नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, भ्रष्टाचार र अनियमितता हाम्रा लागि नौला खबर होइनन्। प्रत्येक दिन जसो कहीँ न कहीँ कतै न कतैबाट यस्ता खबरहरू आइरहेका हुन्छन्। आज हामी त्यस्तै एउटा उदाहरण देखाउँछौँ। कृषकहरूलाई सेवा र सुविधा दिनका लागि सरकारले स्थापना गरेको एउटा संस्थान कृषि सामग्री कम्पनी लिमिटेड। तर त्यही कम्पनीबाट आउने मलमा जालझेल भएको भेटिएको छ। केही समय अघि कम्पनीले विराटनगर ल्याएको मलका बोराहरूमा हुनुपर्ने भन्दा निकै कम तौल देखिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड, नेम कोटेड कृषक युरिया, काठमाडौँ, नेपाल। तौल 50 केजी 200 ग्राम, अर्थात् हरेक बोरामा 50 केजी मल र बोराको तौल 200 ग्राम हुनुपर्ने हो, जुन बोरामा लेखिएको पनि छ। तर यसरी बोराको बाहिर लेखिएको जति मल बोरामा भित्र छैन भन्दा तपाई दर्शकलाई अचम्म लाग्न सक्छ, तर सत्य यही हो। केही दिन अघि कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरमा भारतबाट 2500 मेट्रिक टन मल आयो, जसमा 50,000 बोरा थियो। तर ती सबै बोरामा 2 देखि 10 किलोग्रामसम्म मल कम रहेको खुलासा भएको छ। हामी जब क्षेत्रीय कार्यालय विराटनगरको मल गोदाममा पुग्यौं, त्यति बेला भारतबाट आएको मल भट्टाभट अनलोड गरी गोदाममा थुपारिँदै थियो। त्यही थुपारिएको मलबाट हामीले केही बोरा मल गोदामभित्रै रहेको तराजुमा राख्यौं। 50 किलो 200 ग्राम तौल रहेको बोरा तराजुमा राखिएपछि यस्तो देखियो। हो, यो मलको तौल तराजुमा 50 किलो 200 ग्राम देखाउनु पर्ने थियो, तर यहाँ 47 किलो 250 ग्राम मात्रै देखियो। त्यसपछि हामीले फेरि अर्को बोरा लियौं, त्यसलाई पनि पहिलेकै जस्तै तराजुमाथि राख्यौं। यसको तौल त झन 47 किलो 220 ग्राम मात्रै देखियो। दुईवटा बोरामा फरक फरक तौल भेटिएपछि हामीले अर्को बोरा पनि लियौं, जसले झनै आश्चर्यमा पार्यो हामीलाई। जुन बोरामा 10 केजी नै कम थियो तौल। यो हेर्नुहोस्, 50 केजी 200 ग्राम हुनुपर्ने बोराको तौल 40 केजी 30 ग्राम मात्रै छ। पालै पालो तीनवटा बोराको तौलमा जे देखियो यसले छर्लङ्ग पारेको छ कि यहाँ के भइरहेको छ। यसरी एउटा 50 किलो 200 ग्रामको बोरामा यतिसम्म तौल कम हुन्छ भने यसलाई के भन्ने? या त भारतबाट ल्याउँदा ल्याउँदै बाटोमै चुहिएको हुनु पर्यो, या त बोरामै कम राखिएको हुनु पर्यो, नभए मेसिन नै बिग्रिएको हुनु पर्यो। मेसिन बिग्रिएको होइन, तौल लिने तराजु नै बिग्रिएको भए यसरी बोरै पछि फरक फरक तौल देखाउने थिएन। र यो बाटोमा चुहिएर 10-10 केजीसम्म कम भएको पनि होइन, किनकि त्यो सम्भावना छैन। कारण एउटै हुन सक्छ, बोरामा राख्ने बेलैमा कम राखिएको थियो, त्यसैले त्यसभित्र चलखेल हुन सक्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कृषि सामग्री कम्पनी लिमिटेड भित्रको एउटा रहस्य देखाइरहेका छौँ आज। भारतबाट आयात गरी बिक्रीका लागि तयार गरिएको मलको प्रति बोरा 2 देखि 10 केजीसम्म तौल कम भएको रहस्य। हुन त आवरणमा हेर्दा 50 केजीको एउटा बोरामा 2-3 केजी कम हुनु सामान्य लाग्न सक्छ, तर हजारौं लाखौं केजी मलमा 2-3 गर्दा गर्दै लाखौं केजी चुहावट हुन्छ, जसको मूल्य त्यसको कैयौं गुणा बढी हुन जान्छ।
कृषि सामग्री केन्द्र लिमिटेडले भारतबाट G2G government to government मार्फत ल्याएको युरिया मलको बोरामा 2 किलोदेखि 10 किलोसम्म कम मल रहेको पुष्टि भइसक्यो। भारतको असममा रहेको Brahmaputra valley fertilizer company limited मार्फत आएको युरिया मलमा यस्तो समस्या देखिएको हो। ग्लोबल टेन्डर मार्फत ल्याउनु पर्ने मल कृत्रिम अभाव देखाएर कृषि सामग्री कम्पनी लिमिटेडका केही हाकिमहरूले करोडौं रुपैयाँ घोटाला गरेका छन्। G2G मार्फत किनिएको युरिया मल प्रति किलो 21 रुपैयाँ 10 पैसा भारू अर्थात् नेपाली रुपैयाँ 33 रुपैयाँ 76 पैसा खरिद गरिएको छ। त्यसमा पनि प्रति बोरा 2 देखि 10 किलोग्रामसम्म कम तौल रहेको छ। यसरी नै विराटनगरको कृषि सामग्री गोदाममा 50,000 बोरा मल पहिलो चरणमा भित्रिएको छ। यदि यसलाई हामीले सरदर 5 किलोको दरले मात्रै हिसाब गर्यौं भने 2,50,000 किलो मल कम देखिन आउँछ, जसको खरिद मूल्यमा मात्रै 84,40,000 घोटाला भएको छ।
देखिन्छ, हामीलाई पनि शङ्का लागेको छ यसमा।
के लागेको छ?
होइन, अब यसमा कसैको चाहिँ दुर्नियतवश यस वेट कम गरेर यसबाट चाहिँ अनुचित लाभ लिन खोजिएको छ कि कसैले, यो सम्भावना नभएको चिज होइन, सम्भावना छैन भनेर भन्न चाहिँ सकिँदैन। त्यसकारण चाहिँ यसलाई छानबिनै गर्नुपर्छ, सम्बन्धित निकायले यसमा छानबिन गरोस्। हाम्रो त यो चाहिँ प्रष्ट भनाइ छ।
देशभरि यति बेला मलको हाहाकार छ। त्यसैले यसको मौका छोपेर केही व्यक्तिहरूले कम तौलको मल ल्याएर 50 किलोग्रामकै मल हो भनेर नियोजित घोटाला गरिरहेका छन् र कर्मचारी नै भनिरहेका छन् यसको छानबिन गरिनुपर्छ।
यो खरिद प्रक्रियामा कसरी भयो, यस्तो कम्पनीसित कसरी आयो, अब ठुल्ठुलो प्लान्टमा चाहिँ यो हुने हो हेर्नुहोस् भन्दाखेरि सिधा प्लान्टमा चाहिँ टेक्निकल्ली फल्ट भएको त होइन होला, लाखौँ बोरा उत्पादन हुने ठाउँमा यो कसरी आयो भन्दाखेरि कसैको बदनियतपूर्ण हिसाबले अहिले देशभरि मलको हाहाकार छ। प्रतिस्पर्धी हाम्रो कम्पनीसित साल ट्रेडिङसित पनि युरिया मल छैन, हामीसित पनि छैन। देशभरि गरेर आजको मौजदार भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ
त्यसमा अलि त्यसपछि म जान्छु।
थोरै क्वान्टिटी छ, किसानलाई चाहिँ अहिले तोरी बालीको चाहिँ एकदम अन्तिम चरणको चाहिँ सिजन छ भन्दाखेरि हाटोहाट यो चाहिँ किसानकोमा जान्छ भन्ने हिसाबले ल्याएको हो कि, यो विषय चाहिँ छानबिन र अनुसन्धानकै विषय हो।
यता कम्पनीका खरिद महाशाखा प्रमुखलाई हामीले यस घोटालाबारे सोद्धा त्यो कुरा आफूले पनि सुनेको र भारतीय पक्षलाई पत्राचार गरिसकेको दावी गरे।
थाहा छ तपाईँलाई?
त्यो मैले पनि सुनेको छु। हाम्रो चाहिँ अब त्यहाँको कर्मचारीले पनि हामीलाई रिपोर्टिङ गरिरहेका छन्। अब त्यसलाई हामीले एमडिसीसँग चाहिँ जुन सप्लायर हो उसँग हामीले पत्राचार पनि गरेका छौँ।
उनी कहिलेकाहीँ तौलमा कमी आउने गरेको झुटो दावी पनि गर्दै थिए,
कहिलेकाहीँ अब वेटमा चाहिँ कम आउँछ, तर वेटमा कम आयो भने यसको चाहिँ जुन ऊ छ नि, जुन फ्याक्ट्रीबाट चाहिँ ब्यागिङ गर्ने हो, त्यहाँ केही डिफेक्ट हुनु भएको हुनसक्छ होइन।
तर मुख्य कुरा 50,000 बोरामै एकसाथ कसरी तौलमा कमी आउन सक्छ त्यसको आवश्यक छानबिन गरिनुपर्छ।
हो, करोडौंको चलखेल भएको छ यसभित्र। यत्तिकै सहजै यस्तो काम हुन सक्दैन। भारतबाट ल्याउने बेलैदेखि संस्थागत रूपमा घोटाला भएको छ यहाँ। यसको जवाब हामीले सम्बन्धित अधिकारीहरूसँग पनि मागेका छौँ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, किसानले खेतबारीमा प्रयोग गर्ने युरिया मलभित्रको यथार्थ देखाइरहेका छौँ आज। केही दिन अघि कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरमा भारतबाट 50,000 बोरा मल ल्याइयो, तर ती सबै बोरामा 2 देखि 10 केजीसम्म मल कम रहेको तथ्य फेला पर्यो। कसैले यत्तिकै आरोप लगाएर होइन, हामी आफैले कम्पनीमै रहेको तराजुमा जोखेर हेर्दा पनि तौल कम देखिएपछि यसबारे सम्बन्धित अधिकारीहरूसँग जवाफ माग्ने प्रयास गर्यौं।
कृषि सामग्री कम्पनी लिमिटेडका केही पदाधिकारीले मलमा करोडौं रुपैयाँ घोटाला गरेकै छन्, तर जे जति घोटाला भइरहेको छ त्यो सबै संस्थागत सेटिङमा भएको छ।
नेपालमा वार्षिक 4 लाख मेट्रिक टन मलको माग छ, तर ती सबै बोरामा 2-5 किलो मल कम भएको खण्डमा मात्रै 20 करोड भन्दा बढी कमिसन कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालकसम्म आइपुग्छ। त्यसकै लागि हुनसक्छ सञ्चालकको टोली केही साता अघि भारत पुगेको थियो। यस्तै यस्तै कुरा लिएर हामी सञ्चालक अमरराज खैरलाई भेट्न पुगेका थियौँ, तर उनी हाम्रो क्यामेरामा बोल्न तयार भएनन्। तर पनि हामीले लुकेरै आफ्नो क्यामेरामा उनको जवाब कैद गर्यौँ। हाम्रो पहिलो प्रश्न थियो, गएको वर्ष 90,000 मेट्रिक टन मल ल्याउने सम्झौता भएको थियो भारतसँग, तर त्यो मल किन आएन? उनले यसको चित्त बुझ्दो जवाफ दिएनन्।
90,000 मेट्रिक टन गएको वर्ष मलै भारतसँग एउटा कम्पनीसँग सम्झौता भएन,
90,000 त्यो भएको थाहा छैन मलाई।
छ भएको
90,000 भएको छ, कहाँ भएको छ?
पुरानो कुरामा पनि पन्छन चाहेका खैर अहिलेको घोटालाको बारेमा प्रश्न सोधेपछि झनै पन्छिन चाहे।
90,000 मेट्रिक टन स्वीकृत भयो त्यहाँबाट ल्याउनको लागि, जसमध्ये 7,500 मेट्रिक टन मात्रै मल आयो, 7,000 मेट्रिक टन।
आयो।
अनि अहिले बाँकी भएकै मल, उताको मल जुन थियो तपाईँको $397 भएको थियो त्यो सम्झौता, त्यो मल नल्याइकन फेरि अर्को सम्झौता गर्न लाग्नु भएको छ।
कस्तो सम्बन्ध, कुन भन्नु?
अहिले ग्लोबल टेन्डर मार्फत अहिले के गरिराख्नु भएको छ
ग्लोबल टेन्डर त अब हाम्रो आज त खुल्छ, त्यो त्यही सबै डिटेल उहाँसँग भन्नुहोस् के कुरो। मलाई त यो पुरै सिक्वेन्स नै थाहा भएन, तपाईँ के भन्न चाहनु भएको छ।
केही थाहा छैन,
उहाँसँग सबै रेकर्ड छ, उहाँसँग सोध्नुहोस् न।
हो, उनी बोल्न चाहिरहेका थिएनन्, तर उनले नचाहँदा नचाहँदै पनि फेरि अर्को प्रश्न गर्यो हामीले, ग्लोबल टेन्डर मार्फत किन मल नल्याएको?
सुन्नुहोस् न, अहिले त प्राइस बढेर त्यो पनि उहाँ सुन्नुहोस्, प्राइस बढेर कहाँ पुग्यो? हाम्रो चाहिँ नि प्राइस त्यो चाहिँ नि कति अहिले 411 को थियो, हेर्नु अहिले 60 पुग्यो, दिँदैनन् उनीहरू। अब दुइटा हामीले पिबन खाइसक्यौँ, त्यो सबै दिक्कत त्यहाँ बुझ्नुहोस् न कुरो।
सम्झौता गरेर पनि दिँदैन।
हो ल्याएन, पिबन खाएँ, उसको चाहिँ ब्याङ्क ग्यारेन्टी खायौँ, उसलाई ब्ल्याकलिस्ट गऱ्यौँ, मलाई आएन। अहिले प्रब्लम त्यही भएको।
गएकै वर्ष भारत सरकारको स्वामित्वमा रहेको कम्पनीसँग 90,000 मेट्रिक टन मल किन्ने सम्झौता भएको थियो, प्रति मेट्रिक टन 397 US डलरमा। तर जुन सम्झौताबाट 7,500 मेट्रिक टन मल मात्रै ल्याइयो, बाँकी 82,500 मेट्रिक टन मल ल्याउनै बाँकी छ। अहिले मल अभाव देखाएर फेरि बाँकी मल नल्याएर प्रति मेट्रिक टन 490 US डलरमा सम्झौता गरिँदैछ। कम तौलको यथार्थ त छँदैछ।
कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक अमरराज खैरले केही समय अगाडि भारत आफै गएर त्यहाँको कम्पनीसँग, एक निजी कम्पनीसँग सम्झौता गरेर हरेक बोरामा 2 देखि 10 केजीसम्म मल कम गरेर पछिल्लो समय मल ल्याएका छन् र जसरी भए पनि त्यो मल नेपाल ल्याउने र त्यो मल कम वेट भएको मल कृषकलाई दिने र त्यसबाट आएको कमिसन आफू हत्याउने दाउमा देखिएका छन्।
हो, कमिसनकै दाउमा छन् कम्पनीका पदाधिकारी। अरू कुनै प्राविधिक कारणले यस्तो भएको हो भने त्यसको तर्कसङ्गत जवाफ दिन सक्नुपर्छ। अरू कसैले गडबडी गरेको भए कारबाही गर्न या क्षतिपूर्ति लिन सक्नुपर्छ, होइन भने यसको जिम्मा कम्पनीकै नेतृत्वले लिनुपर्छ।
हुन त एकजना किसानले खरिद गर्ने केही बोरा मल मात्रै हो र त्यसमा प्रति बोरा केही केजीका दरले कम हुँदा त्यति धेरै कम नहोला, तर सम्पूर्ण परिमाणलाई एकपटक हेऱ्यौँ भने यहाँ लाखौं केजी मल हराएको छ र करोडौं रुपियाँ घोटाला भएको छ, चलखेल भएको छ। यदि त्यसो होइन भने सम्बन्धित अधिकारीहरूले हराएको मलमा दाबी गर्न सक्नुपर्छ, जवाफ दिन सक्नुपर्छ। अर्कोतर्फ यहाँको समस्या यहाँ हुर्किरहेको भ्रष्टाचार र अनियमितताको उदाहरण हो। त्यसैले यसभित्रको यथार्थ जस्ताको तस्तै खोजिनुपर्छ र जोसुकैले कमाउ धन्दा चलाएको भए पनि कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त, पूर्वाञ्चल ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।